नमस्कार, आज म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। आज एउटा दुःखद घटनाको सामान्य भिडियोको झलकहरू मैले प्रस्तुत गर्न गइरहेको छु। पुतली बजार नगरपालिका वडा नम्बर 7 भारकोटका हाल पोखरा 17 हनुमान टोल बस्दै आउनुभएका स्वर्गीय पान कुमारी गुरुङज्यूको मृत्यु संस्कार तथा शव यात्राको झलकहरू मैले प्रस्तुत गर्न गइरहेको छु। र सोही क्रममा हाम्रो भारकोट पोखरा सम्पर्क मञ्चका तथा स्तूप व्यवस्थापन समितिका अध्यक्ष श्री वीरेन्द्र भाटज्यूद्वारा उहाँको छोरीलाई सहयोग स्वरूप सहयोग रकम हस्तान्तरण गर्नुभएको झलक पनि यहाँहरूमाझ मैले प्रस्तुत गरेको छु। उहाँको घरमै आएर यसरी सहयोग हस्तान्तरण गरिरहनु भएको दृश्य पनि पोखरा भारकोट समाजको तर्फबाट यो झलक पनि यहाँहरूमाझ मैले प्रस्तुत गरेको छु र कर्मकाण्डका केही झलकहरू पनि यहाँहरूमाझ मैले प्रस्तुत गरेको छु।
यसरी स्वर्गीय आमा पान कुमारीज्यूको कर्मकाण्डको अन्तिम श्रद्धाञ्जली व्यक्त गर्ने क्रममा ज्वाइँ, माउरी र चेलीबेटी र विभिन्न इष्टमित्रद्वारा यसरी गरिएको केही कर्मकाण्डको झलकहरू पनि यहाँहरूमाझ मैले प्रस्तुत गरेको छु। यसरी गुरुङहरूको गुरुङ संस्कार अनुसार उहाँको पार्थिव शरीरलाई पोखरा रामघाटसम्म पुर्याउनु अघि उहाँको पार्थिव शरीरलाई सम्पूर्ण इष्टमित्रद्वारा उपस्थित भएर हार्दिक श्रद्धाञ्जली व्यक्त गर्ने, फूल, अगरबत्ती, धूप, पैसा आदि आदि चढाएर उहाँको अन्तिम श्रद्धाञ्जली गर्ने कार्यक्रम रहेको छ। र पछि गुरुहरूबाट कर्मकाण्ड पनि सँगसँगै र इष्टमित्रहरूद्वारा उहाँको नातेदारबाट र टोल छिमेकबाट उहाँलाई चाहिँ अन्तिम श्रद्धाञ्जली चाहिँ फूल, अक्षता, फलफूल, अगरबत्ती चढाएर गर्ने कार्यक्रम रहँदै आएको छ। यो अब
नजिकै गएर नजिकै गएर।
आमाजीको शोकाकुल परिवारजनप्रति पनि ईश्वरले धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भन्दै यो प्रस्तुता यहाँहरूमाझ यो मेमोरीको लागि, सम्झनाको लागि यो भिडियो यहाँहरूमाझ प्रस्तुत गरेँ र केही झलकहरू यहाँहरूमाझ प्रस्तुत गरे। पुरै झलक नभए प्रस्तुत गर्न नसके तापनि केही झलकहरू यहाँहरूको माझ मैले प्रस्तुत गरेँ। पक्कै पनि यो मेमोरीको लागि, स्मरणको लागि रहिरहनेछ।
पैसा खसे पैसा ल ज्वाइँले उस गर्न जम्मा एउटा ज्वाइँले जम्मा गर्नु ल। हजुर। ए हो, ए साँच्चै नै।
यसरी स्वर्गीय आमा पान कुमारी गुरुङज्यू अब हामी माझ रहनु भएन, केवल सम्झनामा मात्र रहनुहुन्छ।
त्यसकारण सम्झना योग्य मेमोरीको लागि, स्मरणको लागि यो भिडियो यहाँहरूमाझ मैले प्रस्तुत गरेँ र सम्पूर्ण शवयात्रामा पाल्नुभएका सम्पूर्ण महानुभावजीहरूबाट मिट्टीदान, फुल, अगरबत्ती चढाएर उहाँको अन्तिम श्रद्धाञ्जली गरियो र पुनः उहाँलाई हार्दिक श्रद्धाञ्जली, हार्दिक श्रद्धाञ्जली। मृत आत्माले वैकुण्ठ वास होस्, मृत आत्माले शान्ति पाउन् भन्दै कामना गर्दछु।
कहिले आउने भनेको छैन कान्छा?
सोल्टिनी त मोटैसकेर रिपा त छोटै बनाइ।
रिपा अलि छैन हैन।
काममा हामी भेट हुनु नपर्ने, राम्रो काममा होस्।